पढेको कुरा सम्झन गाह्रो भइरहेको छ? चिन्ता नगर्नुहोस्। आज हामी केही यस्ता स्मार्ट तरिकाहरू सिक्नेछौँ जसले पढ्ने बानीलाई सधैँका लागि बदल्न सक्छ। ल, सिकाइलाई कसरी साँच्चीकै प्रभावकारी र दिगो बनाउने सुरु गरौँ है त।
यो प्रश्न सायद हामी सबैको मनमा कहिले न कहिले खेलेकै होला, होइन त? घण्टौं लगाएर पढ्यो, तर जाँचको बेला दिमाग पुरै खाली। कस्तो दिक्क लाग्छ। तर आखिर हाम्रो दिमागले हामीलाई यस्तो धोका किन दिन्छ त?
रमाइलो कुरा के छ भने समस्या मेहनतमा होइन रहेछ। हो, समस्या त तरिकामा पो रहेछ। धेरै पढ्नु भन्दा पनि सही तरिकाले पढ्नु नै महत्त्वपूर्ण हो। स्मार्ट तरिका अपनाउँदा नै नतिजा राम्रो आउने हो।
त्यसो भए पहिलो कदम के हो त? त्यो हो हाम्रो दिमागलाई जागा बनाउने। अब किताब पल्टाएर आँखा डुलाउने मात्र होइन, दिमागलाई नै काममा लगाउने बेला आएको छ। निष्क्रिय पाठकबाट सक्रिय सिकारु बन्ने यात्रा सुरु गरौँ। सबैभन्दा शक्तिशाली तरिका हो एक्टिभ रिकल। यो सुन्दा जति गाह्रो लाग्छ, गर्न उति नै सजिलो छ। सिधा कुरा, किताब बन्द गर्ने अनि मैले के पढेँ भनेर सम्झिन खोज्ने, आफैलाई प्रश्न सोध्ने। यो त दिमागको लागि जिम गए जस्तै हो। जति धेरै सम्झिने कसरत गर्यो, स्मरण शक्तिको मांसपेशी त्यति नै बलियो हुन्छ।
यहाँ हेर्नुहोस् त, कति फरक छ। बायाँपट्टि निष्क्रिय पढाइमा जानकारी दिमागमा एक कानले सुनिन्छ, अर्को कानले उडाइन्छ जस्तै हो, खासै असर गर्दैन। तर दायाँपट्टि एक्टिभ रिकलमा दिमागले सक्रिय रूपमा त्यो जानकारीलाई भित्रबाट तानिरहेको छ। हो, यही तान्ने प्रक्रियाले नै सिकाइलाई गहिरो र दिगो बनाउँछ।
अर्को एउटा गजबको ट्रिक, अरूलाई सिकाउनुहोस्। चाहे त्यो साथी होस् वा ऐनाको अगाडि उभिएर आफैलाई किन नहोस्। जब कुनै विषयलाई सरल भाषामा बुझाउने प्रयास गरिन्छ नि, तब त्यो कुरा हाम्रो दिमागमा चट्टान जस्तै बलियो भएर बस्छ अनि आफूले कहाँ बुझेको रहेनछ भन्ने कुरा पनि त्यही बेला थाहा हुन्छ।
ल, तरिका त थाहा भयो, अब कुरा आउँछ अभ्यासको। के पढ्ने भन्नेमा मात्र होइन, कहिले र कसरी अभ्यास गर्ने भन्नेमा पनि ध्यान दिनु एकदमै जरुरी छ। समय र संरचना मिलाउनु पनि एउटा कला हो।
यसलाई भनिन्छ स्पेस्ड रेपिटिसन, अर्थात् अन्तरालमा दोहोर्याउने अभ्यास। यो हाम्रो दिमागलाई बिर्सन नदिने एक चलाक तरिका हो। सोच्नुहोस् त, एउटा बाटोमा घरिघरि हिँडिरहनुभयो भने त्यो बाटो कस्तो स्पष्ट बन्छ, होइन र? हो, हरेक पटक दोहोर्याउँदा हामी हाम्रो दिमागमा त्यो जानकारीको बाटोलाई झन झन फराकिलो र पक्की बनाउँदै जान्छौँ।
अब कुरा गरौँ चङ्किङको। यो भनेको ठूलो जानकारीलाई ससाना, पचाउन सकिने टुक्राहरूमा बाँड्नु हो। जस्तै एउटा लामो फोन नम्बर एकैपटक याद गर्न गाह्रो हुन्छ, तर त्यसलाई तीन चारवटा टुक्रामा बाँड्दा कति सजिलो हुन्छ। पढाइमा पनि ठ्याक्कै यही नियम लागू हुन्छ। एक एक टुक्रामा ध्यान दिनुहोस् अनि पछि सबैलाई जोड्नुहोस्।
ल, अब अलिकति रमाइलो गरौँ है। पढाइ सधैँ गम्भीर र बोरिङ हुनुपर्छ भन्ने के छ र? केही रचनात्मक र चलाक स्मरण सूत्रहरूले गाह्रोभन्दा गाह्रो कुरालाई पनि खेल जस्तै रमाइलो बनाइदिन्छ।
पढेको कुरालाई चित्रमा बदल्नुहोस्। हाम्रो दिमागले हजारौं शब्दभन्दा एउटा चित्रलाई छिटो र लामो समयसम्म याद राख्छ। कुनै ऐतिहासिक घटनाको मनमनै एउटा कथा बनाउनुहोस् वा विज्ञानको प्रक्रियालाई कार्टुनमा उतार्नुहोस्। चित्रकला जस्तो भए पनि फरक पर्दैन, मुख्य कुरा त त्यो चित्र दिमागमा बस्नु हो।
र अर्को हो नेमोनिक्स, अर्थात् स्मरण सूत्र। इन्द्रेणीको सात रङ सम्झन VIBGYOR भने जस्तै कठिन जानकारीलाई याद गर्न छोटा नाम, गीत वा रमाइला वाक्यहरू बनाउनुहोस्। यी त दिमागका लागि सर्टकट वा चिट कोड जस्तै हुन् र यिनीहरूले अचम्मको काम गर्छन्।
तर एउटा कुरा के याद राखौँ भने यी सबै अध्ययनका तरिकाहरू एउटा बलियो जगमा मात्र टिक्छन् र त्यो जग हो स्वस्थ जीवनशैली। तेज दिमागका लागि स्वस्थ जीवन नै आधार हो।
यी सबै एउटा प्याकेज जस्तै हो, एक अर्कासँग जोडिएका छन्। पर्याप्त निद्राले दिनभरिको जानकारीलाई दिमागमा मिलाएर राख्छ, ध्यानले एकाग्रता बढाउँछ, व्यायामले मस्तिष्कमा रगत र अक्सिजन पुर्याउँछ र पौष्टिक खानाले यसलाई चाहिने इन्धन दिन्छ। यीमध्ये कुनै एउटालाई पनि बेवास्ता गर्दा हाम्रो सिक्ने क्षमतामा असर पर्छ। र अन्त्यमा केही थप व्यवहारिक टिप्सहरू। पढ्दा महत्त्वपूर्ण कुरालाई हाइलाइट गर्ने वा नोट बनाउने बानी बसालौं। पढ्नको लागि शान्त र एकाग्र वातावरण बनाऊ। र सबैभन्दा महत्त्वपूर्ण, सिकेको कुरालाई आफ्नो वास्तविक जीवन र अनुभवसँग जोड्ने प्रयास गरौँ।
जब कुनै जानकारी हाम्रो अनुभवसँग जोडिन्छ, त्यो बिर्सन लगभग असम्भव हुन्छ।
भनेपछि कुरा के रहेछ त भन्दा राम्रो स्मरणशक्ति भनेको जन्मजात पाउने उपहार मात्र होइन। यो एउटा कला हो, एउटा सिप हो र आज हामीले चर्चा गरेका यी सबै तरिकाहरू यो कलालाई निखार्ने औजारहरू हुन्। अनि सबैभन्दा राम्रो कुरा के हो भने यो कला जो कोहीले पनि सिक्न सक्छ।
त्यसो भए अब पालो आफ्नो। आज सिकेका यी अनेकौं औजारहरूमध्ये कुन चाहिँ औजार सबैभन्दा पहिले प्रयोग गर्ने विचार छ? एक्टिभ रिकल कि स्पेस्ड रेपिटिसन? कुनै एउटाबाट सुरु गर्नुहोस्, प्रयोग गर्नुहोस् र आफ्नो सिकाइ यात्रालाई सधैँका लागि बदल्नुहोस्।